हजुर भुइँसरी सेवारो।
नमस्ते।
के छ हजुर हालखबर बबिनाजी?
के हुन र तपाईँहरू अब हामीसँग जोइन गर्नु मान्नुहुन्न, डाइपर किन्ने आउँदैन भनेर हामी अब के भन्नु।
कहाँ हो पाहाड घर?
हजुर।
कहाँ हो पाहाड घर?
उता बुढाको घर कहाँ हो कहाँ हो, मेरो घर कता कता हो कता बिर्सिसक्यो बुढी भएर।
भात खानुभयो?
उहिले खाएको जस्तो लाग्छ।
आजभोलि कता हुनुहुन्छ हौ?
आज भोलि घरमै छु।
डाक्टरले के भन्छ?
समयमा औषधि खानु, एक दुईवटा युनिभर्स आयो भने तिमी ठिक हुन्छौ भन्दै थियो।
अहिले स्टेज कार्यक्रम चले छैन?
चलेको थियो, अहिले कुलले 55वटा युनिभर्स आयो रे, अनि मलाई यता गीत गाउनु न भन्दै थियो सबैले।
अनि तपाईँ अहिले काठमाडौँ कता?
म काठमाडौँमै छु, घरमै छु, बसिरहेको छु। रबिनजी तपाईँ कता?
म पनि पोखरा छु, म काठमाडौँ आउनु लाग्छु के।
आउनुभयो अस्ति, आएर नाचेर जानुभयो, कसलाई भेटेर जानुभयो, मलाई त सम्झिनु भएन त।
तपाईँ हामीलाई, तपाईँको लागि you have no enough time to meet me, you have no time to meet me, you know.
देखिरहेको छु। आमामामामा, चियावालीसँग पुरा भिडियो खेलेर कहिले आउट हुने भिडियो?
खेलेकै छैन जाने, त्यसैको लागि जान लाग्यो।
अनि अस्तिको भिडियो चाहिँ कोसँग गर्नुभएको त?
बिना राप्जीसँग।
ए चियावालीसँग चाहिँ को हो त त्यो? याले बनाएको हो? मैले पोस्टरहरू देखिरहेको थिएँ के
ए तेरिया तपाईँ यार, म के गरौँ हौ?
देखिरहेको थिएँ क्या मैले।
छैन हौ, छैन, एआईले रियलमा भेट्न पाउनु पर्यो नि त नि, श्रीमतीले कट्टा हान्छ।
के हुँदैन भेट्दा, साँच्चीको हो र?
साँच्चै होइन।
अनि के भयो त नि, साँच्चीको होइन नि त। ए कस्तो दामी जोडी देखेको।
म यति गोरो छु र?
गोरो होस् कि कालो होस् त, मान्छे त तपाईँ नै होइन, मान्छे त मान्छे त हो त। हजुर।
कसले एनाकोन्डा भने र? अनि यसपालि त म जान लागेको, मिल्छ भने भेट्न पाए हुन्थ्यो के अरे, हाम्रो बबिना यसो भिडियो बनाउनुहुन्थ्यो।
कहिले आउनु हुने?
खै जहाँसम्म 15, 16, 17 कतिको धेरै सुटिङ छ।
अब त्यतिखेरै आउनु हुँदो रहेछ। म फेरि ठ्याक्कै भ्याली बाहिर प्रोग्राम त्यतिखेर।
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
अस्ति अमित दाईको प्रोग्राममा पनि त म बाहिरबाट आउँदै थिएँ नि त्यतिखेर, अमित दाईको बिहेमा दाईले बोलाउनु भएको थियो।
हो त्यही बिहामा गएको अस्ति,
अँ भने बोलाउनु भएको थियो, म आउनै पाइनँ।
तर त्यति बेला आएको भेटिन्थ्यो नि त हाम्रो।
अँ पुरा नाच्दै हुन्थ्यो, रमाइलो गर्नुभएछ त्यो।
बिहामा भन्दा उता होटलमा रमाइलो भयो। ए मलाई चर्चित हिरोनी ऋतु बस्नेत आएको भेट्न मलाई,
को
ऋतु बस्नेत
डान्स त गर्नु भएन नि।
मलाई भेट्नको लागि चर्चित सामाजिक सोसल अभियन्ता शर्मिला वाइबाजी आउनुभएको थियो। चर्चित डान्सर अनि मोडल सेखु भाइ सब मलाई भेट्न आए।
धन्न मेरो नाम गर्नु भएन, अरे म त आउँदिनँ पछि त।
म सानो मान्छे हो त,
होइन, ठुलो मान्छे हो।
यति ठुल्ठुलो मान्छेले मलाई
अनि
गङ्गाउपो होटल दिलीप सफर भन्ने अब प्रमोसन गर्ने पर्यो के गर्ने, त्यहीँ बसेको हामी त्यहाँ मलाई भेट्न आए।
ए ए ए एक्लै एक्लै आए?
ग्रुपमा आएको पनि घर श्रीमती थिए त्यहाँ यार, एक्लै थोरै भेट्छु म यार,
ए ए एक्लै एक्लै आयो भनेर म त।
जमाना खराब छ आजकल। झन् निकिसा आउने चियावाली आइने यार।
चियावाली अनि ऊ त्यो रोटी पोल्दैछ नि त, रोटी पोल्दैछ नि त।
कस्तो रोटी पोल्लाई
ऊ
अलरेडी पोल्दै के होला नै, मतलब
अनि अर्को यो सुन्नु त, अर्को चियावालीसँगको अर्कोवाला फोटो थियो नि त्यो बेड सिनवाला दामी, खै
श्रीमतीले फालिदिए
कसम।
यार, मोबाइल चेक गरेर यार। अय्या
होइन हो त होइन।
गाह्रो छ नि मलाई बबिनाजी,
के को गाह्रो तपाईँलाई? त्यतिको तपाईँलाई अलि कडा भए त उठबसै गराउँदा हुन्थ्यो।
एउटा छैन अरू मान्छे खसी पारिन्थे।
होइन, आफ्नो मान्छेलाई विश्वास भएपछि केही फरक पर्दैन। यो भनेको त बाहिरको कुराहरू हुन् होइन, त्यही हो, त्यति चाहिँ हुनुपर्छ अन्डरस्ट्यान्डिङ।
हो नि, हो। तर पनि आफ्नो श्रीमती
तर तपाईँले सुन्नु, तपाईँले कसैले मलाई यति धेरै विश्वास गरेको छ भनेर धोका चाहिँ नदिनु नि फेरि, बुझ्नु नि।
धोका दिए पनि झ्याल पनि दिन्छु, फर्निचर खोल्छु म त।
अनि मैले तपाईँको गेमहरूमा पसिरहेको हुन्छु, यसो रविनजीको के छ बजार व्यापार बिजनेसहरू भनेर पसिरहेको हुन्छु। म बिचमा धेरै आइनँ क्या प्रोग्रामले गर्दा।
आजकल डामाडोल छ
होइन, ठिकै छ होला अहिले पनि।
होइन, 3-4 दिन त डामाडोल भएको थियो नि।
होइन, फेरि तपाईँकोमा आएर हेर्नु पनि रमाइलो हुन्छ क्या, म पनि बसिदिरहेको हुन्छु कति मेरो।
रमाइलो त हिलो खनाको हेर्न मजा आउँछ नि भयो।
होइन, म अरू अरू मेरो अरू फेक आइडी लिएर जहिले गेममा बसिरहेको हुन्छु।
आजकल धेरै धेरै हिलो खनाएर होला ज्यान चिलाउँछ मेरो।
छ्या, साँच्चै रोग पनि लाग्छ, अलि याद गर्नु अलि।
रोग त के लाग्ने, यत्रको टिकटकमा पैसा भएपछि रोगसोग भुलिन्छ।
होइन, त्यस्तो कहाँ हुन्छ, भरे यो टिकटकमा कमाएको जति सबै फेरि त्यो रोग लाग्यो भने उपचार गर्दै जानु।
हल्का त अनुहार राम्रो भएपछि त कमसेकम राम्रो कुरा बोल्नु यार।
होइन हो, त्यस्तो अलि याद पनि गर्ने क्या। त्यो खोर्सानीवालाहरू छ नि, खोर्सानी बसेर चाक घुमाउनेहरू, त्यस्तो चाहिँ नगर्नु है, भोलि पर्सि हेल्थलाई गाह्रो हुन्छ,
ताक घुमाउनु त्यो खुर्सानी होइन, हेर्नुहोस्, त्यो खुर्सानी होइन, त्यो डलर हो, त्यो अमेरिकन डलर हो। त्यसलाई खुर्सानी भन्न बिल्कुल मिल्दैन होला।
गाह्रो हुन्छ है, गाह्रो हुन्छ भोलि पर्सि।
ए गयो जस पाठेको रानो पैसा भाउ
तपाईँलाई त्यस्तो नगराउनु, त्यस्तो खालको गेम बरु हिलो छेप्नु केही हुँदैन, त्यस्तोहरू नगर्नु,
किन
गाह्रो हुन्छ त्यो।
हाम्रो पुरै ठिकै छ हाम्रो सिम्स नै, हामीलाई केही पनि भएन।
छ्या तपाईँ त। अनि के भन्छ, अस्तिको गीत रिलिज भयो?
खै डाइरेक्टर सिङ्गर यहीँ हुनुहुन्छ के तल? 7 दिन 7 दिन भन्दा झुलाको थाहा छैन यार।
होइन, आउँछ होला, मलाई हेर्नु जेस हेर्नु मन लागिरहेको छ। अब चियावालीसँग ओभर केमिस्ट्री मिल्छ जस्तो छ, यसो यता उता हेर्दा चाहिँ होइन। अनि म त
केमिस्ट्री होइन, हाम्रो टिकटक कन्टेन्टै कन्टेन्टले मिलियन पुर्याइदिने हो
होइन होइन, हो त्यो त होइन,
होइन। अझ यहाँभन्दा अझ लगभग 1 महिना अगाडि भएको झन् राम्रो हुन्थ्यो, किन त्यति बेला अझ धेरै मान्छे थियो कि।
थिएँ थिएँ, थाहा छ त्यो चाहिँ।
अहिले त पुरानो भइसक्यो, चियावाले पनि पुरानो भए, अब म पनि पुरानो भएँ। त्यति बेला नयाँ नयाँ थियो, दर्शकलाई के होला के होला भन्ने थियो नि त।
अब त यिनीहरूको के हेर्दा रहेछ भन्नु हो।
त्यति ड्याम त्यति बेला म्युजिक भिडियो आइदियो भए ए भन्ने हुन्थ्यो।
लाइक धेरै कुलको कङ्ग्रेचुलेसन्स।
अहिले सेलाइसके, मैले हिलो खानाइ खानाइमा कार किनिसकेँ, तपाईँले त्यही पोल्छ भन्दै बस्नु।
तर फाप्दैन रे खासै।
हाम्रो फापिरह
अमित दाइले भन्दै हुन्थ्यो फापेन भनेर अहिले।
के को नफाक्ने, हाम्रो फापेको छै। यो त सब भन्ने कुरा न हो।
होइन, आज होइन, यस्तो तपाईँ चाहिँ एकदमै इन्टरटेनर, एकदमै मल्टी ट्यालेन्टेड मान्छे हो कि।
जालीवालासँग गरे झन् राम्रो।
अनि हजुर,
बबिनाजी जालीवालासँग पनि गर्न पर्छ भन्छ, के हो त भनेको?
को हो त्यो भने?
जालीवाला भने के हो र?
खै को हो त जालीवाला? मैले त सुनेको छैन, यो नयाँ मान्छे कोही आएको होला।
कमेन्टमा झुल्लुक्क हेर्नु त कसरी लेख्यो होला कि?
कोही आएको होला त्यसो भए त। ए खोजिहाल्नु एकजना नयाँ। अब
कमेन्टमा सोध्न कि कमेन्टमा लेखेको होला नि त्यहाँ जालीवाला को हो?
को हो जालीवाला भनेको भन्नु त? को रे यहाँ भन्दैछ है? अदा हो रे? अदा त उहाँको पहिलाको एक्स हो नि।
कसले भन्नु त्यहाँ?
अदा भन्दैछ, अदा त पहिला एक्स हो। हो त।
होइन यार, के पनि होइन हौ।
निकिसासँग तपाईँको केमिस्ट्री मिल्छ अरे
Excuse me, I'm a male.
भन्दै थियो त। ऊ दुइटै हो फेरि, ऊ दुइटै हो।
कहाँ कहाँ उठेर मुत्तीसँग
कहाँ तपाईँ त होइन नि।
दाइको कान्छी कान्छी हुन नसकेको रे के भयो? आशिका बहिनी तिमीलाई भाउजूलाई भनिदिन्छु है। अनि के छ? कसले भन्नु तपाईँलाई मेरो एक्स भनेर?
मलाई थाहा छ त सबै।
नहुने कुरो नगर्नु है।
होइन, तपाईँको पहिल्यै थाहा थियो नि तपाईँहरू के कति हो कति यसरी गर्नुपर्छ होला यार तपाईँहरूको त औँलामा के
को को? होइन, औँला पनि पुग्दैन।
कति नम्बर। तपाईँले एउटा हेरेको छैन त्यो चामलको दानावाला एउटा जोक्स हेरेको छैन? त्यस्तै होला। 1 केजी चामल बेचेर कतिवटा बाँकी भएको चाहिँ चामल अनि पैसा चाहिँ 100 रुपियाँ चाहिँ चिठीको खाममा लिएर टक्क के बिहे गरेको हनिमुनको दिन के भन्छ अरे, बिहे गरेको सुहाग रातको दिन चाहिँ टक्क दुईटा केटा र केटी हेर्नु भएको छैन तपाईँले?
चामलको
तपाईँलाई म भन्दैछु ल, बिहे गर्यो एउटा कपाल, एउटा बिहे गर्यो होइन, अनि केटाले लजाउँदै केटी र केटा टक्क बसिरहन्छ होइन लजाएर यसरी। सुन्नु, अब तपाईँको बिहेको दिन नसम्झिनु न, गरिसक्नु भएको थाहा छ त।
कचोटि गर्ने
अनि टक्क बसिरहन्छ होइन दुईजना, अनि केटा र केटी बसिरहन्छ अब, अनि लजाउँदै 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 भन्छ पहिलाको कुराहरू गर्छ। अब पहिलाको कुरा गर्दा अब अलिअलि त पास्टको कुरा गर्दा केटाले भन्छ अलिअलि त भइहाल्छ नि, मेरो पनि थियो अब तिम्रो पनि थियो होला, अलिअलि त केही हुँदैन, म त्यो कुराहरू सबै बुझ्छु भन्छ केटाले होइन। अनि भन्छ, अनि केटीले भन्छ, अनि केटीले तिम्रो बारेमा केही भन न, तिम्रो पास्टको बारेमा, मेरो त एउटा यस्तो थियो यस्तो थियो भनेर केटाले भन्छ। अनि केटीले भन्छ, त्यो पछाडि केटीले भन्छ, अनि केटीले केही नबोले लजाउँदै लजाउँदै टक्क एउटा चिठीको खाम दिन्छ, सुन्नु है। अनि चिठीको खाम दिन्छ, त्यहाँ चिठीको खाममा 100 रुपियाँ पैसा र 5वटा चामल हुन्छ, चामलको गेडो हुन्छ। अनि के भन्छ केटीले, केटाले अनि ए हेर्छ, अनि यो चाहिँ के हो नि भन्छ, यो चाहिँ मेरो एक्सहरू हो, मैले बिर्सिन्छ भन्दा यहाँ राखेको भन्छ होइन। अनि केटीले अनि ए यति त 4-5जना त नर्मल हो नि, अहिलेको त भइहाल्छ नि भन्छ, यो चामलको गेडा चाहिँ गनेर राखेको हो बोयफ्रेन्ड। अनि यो 100 रुपियाँ चाहिँ के हो त भन्छ केटाले होइन। अनि केटीले के भन्छ थाहा छ? केटीले भन्छ यो चाहिँ 1 केजी चामल बेचेर आएको पैसा हो। 1 केजी चामल बेचेको चाहिँ कति होला? अनि 5वटा चाहिँ उब्रेको रहेछ क्या त्यहाँ। अनि लिएर तपाईँको पनि त्यस्तै हुन्छ।
होइन मेरो त। ल अब जाउँ होला, 12:30 पनि भयो, सुत्ने बेला भयो।
ल हुन्छ, हस्, thank you so much, join हुनुभयो, रमाइलो भयो।
by जाउँ, जल्दी जाउँ। Thank you.
ल है त रविनजी, ल ल Bye bye, ल बाई।
ल बाबाई, thank you.